रूपमा हामीले देखाइरहेका छौँ। डाक्टर साहबहरूको ट्याक्सी, निकोलस भुसालहरूको ट्याक्सी यता आउँदैछ भने यहाँबाट चाहिँ ट्याक्सीलाई नै उता पठाइँदैछ। दर्शकले देख्न सक्नुहुन्छ निकोलस भुसालको टिम
छैन, हामीहरू कोइलासँग आपत्ति छैन पुलिसहरूसँग है। हामी सन्दिप लामिछानेलाई न्याय माग्न आएको हो, न्याय दियोस् भनेर आएको हो। हामीले कसैलाई केही बिगारेको छैन, हजुरको अधिकारको लागि पनि आएको हो। हजुरहरूसँग हामीलाई केही आपत्ति होइन है, आपत्ति होइन।
यहाँ चाहिँ सन्दिप लामिछानेको न्याय दिए भन्दै जाँदा चाहिँ यहाँ डाक्टर साहबलाई चाहिँ अदालत जाने बाटोतर्फबाट चाहिँ जान नदिएर यता मोडिँदैछ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ डाक्टर साहबलाई चाहिँ उता जान दिएको छैन र यता मोडिएको छ।
म पुलिस दाजुभाइ सम्पूर्ण नेपाली जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो जुन उच्च अदालतले सन्दिप लामिछानेमाथि जुन अन्याय गरेको छ, जुन विभेदपूर्ण व्यवहार गरेको छ, जुन हामी यहाँ आउँदा आउँदै पुलिसहरू हामीलाई समात्न तयार बनाएर राखेको छ, हामी त अब चोर होइन, फटा होइन, हामीलाई कोहीसँग लुकेर के गर्ने छैन, के गर्नु छ त हामीलाई छैन नि त। हामी एउटा सिधा सिध भएर र उच्च अदालत अगाडि गएर र सन्दीपलाई न्याय दिनुहोस् भनेर एउटा ताला लाउने र भोलि आनादेखि धरना बस्ने, हामी यति एउटा शान्तिपूर्ण एउटा कार्यक्रम लिएर जान खोजेको हो होइन। उहाँहरूलाई चाहिँ हामीले ताला किन लाउनु भन्दाखेरि चाहिँ एक गते किन कुर्नु होइन, निर्णय गर्नु छ भने चाहिँ अगाडि पछाडि सार्नु मिल्छ भने त अगाडि पनि सार्नु मिल्दैन होइन र, फैसला पछाडि सार्नु मिल्छ भने अगाडि पनि सार्नु मिल्छ नि त होइन। हजुर म यो सर होइन, तपाईँहरूकै साथीभाइ हो, मलाई तपाईँहरूसँग केही आपत्ति छैन। अब हामी यो न्यायाधीशहरूमाथि
अब के गर्नुहुन्छ त तपाईँहरू? के गर्ने अब? ताल चलाउने कि फर्किने यहाँबाट?
अब हामी यदि जान दिएन भने यहीँ पनि बस्छौँ, तर हामी फर्किँदैनौँ यहाँदेखि होइन, बरु यहीँ बस्नु पऱ्यो भने बस्छौँ। यिनीहरूले अति नै गर्यो। अब यहाँ मन्त्रीको क्वार्टर पनि यहीँ नजिकै छ होइन। आज हामी शान्तिपूर्ण रूपमा एउटा आनन्दले हामीले चाहिँ त्यहाँ गएर धरना दिने, सन्दीपलाई न्याय दियो भनेर हामी एउटा आन्दोलन गर्ने, एउटा आवाज उठाउने भनेर हामी सम्पूर्ण मान्छेहरू यहाँ आउँदाखेरि आज हामीलाई बाटोमै पुलिसले चिर्नै नदिने खालको जुन व्यवहार गर्नुभएको छ, यसमाथि हामीलाई नेपाल प्रहरीलाई म के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँ हाम्रो दाजुभाइ हो। अझै गृहमन्त्रीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँले भने होइन हिजो जनतालाई सिंहदरबार छिर्न दिन्छु भने गृहमन्त्री हुन् कि होइनन्? अहिले जनताका छोरालाई प्रधान भन्नु न, यो मन्त्रालय क्वार्टरमा छिर्न दिन्छु, सिंहदरबारमा छिर्न दिन्छु भन्ने, आज यहाँ आएर निषेधित क्षेत्र भन्ने जनतालाई होइन र, माइती घरमा बस्न नदिने होइन। आज हामी यहाँ आएर उच्च अदालत अगाडि धरना बस्छौँ भन्दा नदिने होइन भन्ने बेला चाहिँ सिंहदरबार छिर्न दिन्छु, सिंहदरबार गेट खुला गर्छु भन्ने यही हो तपाईँले गरेको होइन। होइन, मलाई साह्रै दुःख लागेको छ। हामी शान्तिपूर्ण रूपमा हामीले उच्च अदालतमा गएर धरना दिने कार्यक्रम राखेका छौँ, सबैले साथ दिनुहोला। हामीलाई बाटोमै रोकिएको छ, बाटोबाटै रोक्न दिएको छैन होइन। अब यहाँ हामीले कसलाई भन्नुपर्ने हो, को यहाँको डिएसपी थाहा छैन। हामीलाई अब समातेर जेल लान सक्छन्, हामी जेल जान पनि तयार हो, तर जेल जान तयार हुँदा हुँदै पनि हामीलाई बाटोमा ल्याएर र छिर्नै नदिने। आज भाइ बाटोमा गेटमा बसे कि बसेनन्? बसे नि त होइन। छिर्नै नदिने भइसके पछाडि त अब हामीलाई कतिसम्म अन्याय छ भन्ने कुरा हेर्नु न ल। एउटा मेरोलाई मागे अब मैले केही होइन, हामीले कसैलाई मार्छु भनेको छ, हामीले कसैलाई काट्छु भनेको छ, हामीले पड्काउन सक्छौँ भन्दा नपड्काइकन शान्तिको बाटो सत्यको बाटो हेर्नौँ, बरु तालाबन्दी गरौँ। आज हाम्रो साथीहरू अनसन बस्नु भएको छ, नौजना हाम्रो अनसन बस्नु भएको छ, सयौँजना रिले अनसन बस्नु भएको छ। त्यति भन्दा पनि नसुनिसके पछाडि भोलि 3 दिन हुन्छ हाम्रो अनसनको नि, ज्यान जान सक्छ नि त जतिखेर पनि होइन र। यति भन्दा पनि नसुनिसके पछाडि चाहिँ आज अलिकति हामीले आएर र उच्च अदालतमै धरना दिनु पर्यो। 1 गतेदेखि निर्णय गरेर भएन, 1 गतेभन्दा अगाडि चाहिँ निर्णय गर्नु पर्यो। हजुरहरू गरिदिनुहोस्, हामी खुट्टा ढोग्न तयार छौँ, हामी जिउ जिउ शरण गर्न तयार छौँ, हामी सबैलाई तयार छौँ भन्दा आज हाम्रो यो पुलिस प्रशासन सबैले हामीलाई आएर र आज हामी यहाँ पुलचोकमा यहाँ के को निषेधाज्ञा, के को यहाँ के यहीँबाट निषेधाज्ञा किन सर? मन्त्री क्वार्टर भएर किन? मन्त्री क्वार्टर अगाडिबाट हामीले हिँड्नै नपाइने हो? हामी जनताले मन्त्री क्वार्टर अगाडिबाट हिँड्न नपाइने के हो? होइन साथीहरू, जाम न त किन जान नपाइने? कसरी निषेधाज्ञा यो? कसरी निषेधाज्ञा, कुन निषेधाज्ञा कुरा गर्दै हुनुहुन्छ पुलिसहरू हजुरहरूले होइन? आज हामी जनताले यिनीहरू मन्त्रीहरू हिँड्ने बाटोबाट बाटो पनि हिँड्न नपाउने हामीले आज हामीले मन्त्री क्वार्टरमा जान्छौँ त भनेको छैन नि त, हामीले यिनीहरूको क्वार्टरमा भत्काउँछौँ भने होइन नि त। हामी त खुल्लाम खुल्ला आगे दाउसित आज उच्च अदालतमा ताला लाउँछौँ, भोलि बिहान 10 बजे आएर ताला खोल्छौँ र धरना दिन्छौँ भनेर भनेछौँ नि त बाबु होइन। उहाँहरूले हामीले माग के भन्दाखेरि 1 गतेसम्म नलाउनु, छिटो निर्णय गरिदिनुहोस्, टिकट काट्नुपर्छ, वर्ल्ड कप सुरु हुन आँटिसक्यो होइन, अब त्यहाँ जानुपर्छ, सबै कुरा गर्नुपर्छ भनेर एउटा उच्च अदालतमा जानुपर्छ। यहाँ के को निषेधाज्ञा हो यो? तपाईँहरू पत्रकार हुनुहुन्छ, हामी हरिहर घर भवनको अगाडि हिँड्न नपाउने हो? हामी हरिहर भवनको अगाडि हिँड्न नपाउने हो जनता? हामी त बाटै टेक्न नपाइने हो? हामी देशको जनता होइन?
पुलिस दाजुभाइ, गृह मन्त्रालय, पुलिस प्रशासन, हजुरहरू हामीहरू दाजुभाइ हो कि होइन?
उहाँहरूलाई सोध्नु।
गृहमन्त्री होइन, आफूले न्याय दिनु कहाँ कहाँ हो? बाहिर आउँदा पुरा ठुला कुरा, यो चोर र त्यो चोर भन्ने, अहिले आएर हामीले यस्तो गर्ने, सिंहदरबार छिर्न दिन्छु भने हो कि होइन गृहमन्त्रीले? अहिले हामीलाई हरिहर भवन पुल्चोकबाट छिर्न नदिने होइन, उच्च अदालत जान नदिने, रोकिदिने, कसको आदेश हो? आइजिपी अङ्कल तपाईँ मेरै गाउँले हो, के सोच्नु भएको छ? बसन्त कुँवर अङ्कल, हजुरकै लाइफ, हजुरको छोरो देशमा बसोस्, हजुरको छोरो पनि खेलाडी भयो भने भोलि खेल्न पाओस् भनेर गरे होइन। विश्वकप तपाईँहरूको होइन, विश्वकप यो वकिलहरूको होइन, विश्वकप यो पुलिसहरूको होइन, विश्वकप नेपालीहरूको होइन, होइन। अब जुन तरिकाले आज हामीमाथि दमन भएको छ, अब हामी अब जहाँसम्म मिल्छ हामी अब अहिले खास लड्ने मुडमा छैनौँ। हामी 15 दिनसम्म शान्तिपूर्ण रूपमा जाने, खास 10 दिन थियो, त्यसपछि अशान्ति, पहिला लयमा अनि प्रलयमा आन्दोलन गर्ने भनेर गरिरहेछौँ। तपाईँहरूको सहयोग बिना भएन। यहाँ उहाँहरू पनि कस्तो भइदियो भन्दाखेरि चाहिँ हामी हरिहर भवनको अगाडिबाट हिँड्न नपाउने के हो? को पुलिसको मुख्य मान्छे को हुनुहुन्छ सर? हजुरहरूमाथि हाम्रो एकदम सम्मान छ, आपत्ति छैन
होइन, तपाईँको आजको यहाँ आउनुको उद्देश्य चाहिँ के हो त्यो अनुसारले उता हामी कुरा राख्ने होला होइन।
होइन। आदेश उद्देश्य क्लियर छ, हामी धरना दिने हिँडेको उच्च अदालत अगाडि
त्यो अदालतमा धर्ना दिने कुरा चाहिँ नगरौँ होइन।
होइन त। होइन, हामीलाई किन झुट बोल्नु, किन झुट बोल्नु तपाईँले हामीलाई किन झुट बोल्नु भन्दा हामी चट्टीमा जान सक्दैनौँ, हामी ट्यागर गर्न सक्दैनौँ, हामी जान सक्दैनौँ।
तपाईँको कुरा के हो त्यो अनुसार चाहिँ अब त्यसो त ठिकै होइन, त्यही त।
खुल्लाम खुल्ला सन्दिप लामिछाने गल्ती गरेछ कि तपाईँ भन्नु न।
अरू कुरा के छ? अरू कुरा तपाईँहरू त्यो गल्ती गरेको कुरा म भन्न सक्दिनँ होइन। तपाईँको आज अहिले सुतेर बसेको छ, त्यही त।
अदालतले न्याय दिनुपर्छ पर्दैन तपाईँ भन्नु न। अदालतले न्याय दिनुपर्छ पर्दैन? तपाईँहरूले यसका लागि हामीलाई सपोर्ट गर्नुपर्छ पर्दैन?
त्यो कुरा त तपाईँलाई पनि थाहा होला होइन। यहाँ अहिले त्यो कुरा छँदैछ होइन। अहिले यहाँ चाहिँ के को लागि आउनु भएको?
अनि तपाईँले हामीलाई नरोकिदिनु न त। यहाँ हामी आएकै छैन, हामी बाटोमा किन रोक्नु भयो तपाईँहरूले?
त्यो हुल बाँधेर त त्यहाँ अदालत जस्तो सबै ठाउँमा होइन।
हामी आएकै होइन। हुल बाँधेर को आएको थियो ट्याक्सीमा? हामी आफ्नो काम गर्न हिँडेको थियो कि थिएन? हामी कहाँ आएको थियो? ट्याक्सीमा आएको थियो थिएन?
त्यही त कुरा के हो तपाईँको? त्यो कुरा म पुऱ्याइदिन्छु भनिहालेँ नि। अब त्यहाँबाट भेट्न खोज्नुहुन्छ तपाईँहरूले ल्याइदिउँला होइन।
कुरा त हामीले धरना दिने हिँडेको उच्च अदालतमा।
त्यसो कुरा उठ्यो, म त्यही कुरा पुऱ्याइदिउँला। धर्ना दिनु आउनु भएको छ, मिल्छ भने पठाइदिउँला, मिल्दैन होइन।
हामीले धर्ना दिने ठाउँ तोकिदिनु पर्यो।
ल
धर्ना दिने यो अहिलेलाई चाहिँ मैले दिन सक्ने ठाउँ चाहिँ यही हो है।
धर्ना दिने ठाउँ
होइन, हामीलाई किन रोक्नु भयो यहाँ?
मैले दिन सक्ने ठाउँ चाहिँ यही हो। मैले दिन सक्ने ठाउँ चाहिँ यही हो। अहिलेसम्म यही तपाईँहरूको कुरा के छ त्यो अनुसार म कुरा राखिदिन्छु है।
होइन, अब सर तपाईँहरूसँग आपत्ति होइन कि तपाईँहरूको लागि आन्दोलन, हाम्रो साथी आज कलङ्कीमा अनसन बसेछन्, आमरण अनसन 9 जना होइन, ज्यान जाने अवस्थामा पुगेको छ।
होइन, मैले पनि तपाईँले साथी भन्नु त एकचोटि भनिसक्यो, तपाईँहरू आइसक्नु भएको छ होइन। तपाईँहरू आइसक्नु भएको छ, के छ तपाईँको उता व्यवस्था के छ भनेर भनिसकेको छु।
हामी झुट बोल्नु छैन तपाईँसँग, हामी हाकी दाउ जुन दिन हामीले यिनीहरूलाई मार्छौँ त्यो दिन मार्छु नै भनेर मार्छौँ कि यिनीहरूलाई।
अफिस त बन्द भइसक्यो होइन।
हामीलाई झुट बोलेर मार्नु छैन कसैलाई।
हेर्नु, तपाईँलाई पनि थाहा भएकै होला होइन।
तपाईँलाई लड्नु पऱ्यो भने हामी शान्तिसित लड्छौँ के।
के गर्नुपर्छ, कति बज्यो हेर्नु, लगभग 6 बज्नु लागिसक्यो होला मेरो अनुमानमा।
हो, 6 बजे ताला लाउँछौँ, धरना दिन्छौँ भनेर हिँडेको होइन।
अब यो बेला आएर त अब अफिसमा त्यहाँ भेट्न पनि अब सायद स्टाफहरू पनि सबै गइसक्यो होला होइन।
होइन, आज हामी भेट्न आएको होइन कि, आज त एउटा अनुरोध गर्नमा एउटा चिठी पत्र पुराउन आएको, ताला लाउन आएको हो।
स्टाफ भेट्ने अनुरोधले चाहिँ ताला लाउने हो, अदालतमा ताला लाउने।
हो
यो कतिको जायज कुरा हो, तपाईँ आफै विचार गर्नु होइन। कस्तो सम्भव भएको कुरा, तालाको कुरा तपाईँले
होइन, त्यहाँ गएर उनीहरूले गर्छु भने नि हामी लाउनै परेन। हामी भोलि आएदेखि धरना दिन जाने नदिन त भएन नि त बाटोमा होइन। उनीहरूले गर्छु भने हामी तालै लाउन्नौँ नि, हामीले न्याय दिन्छौँ भने नि तालै लाउन्नौँ नि। हामीले त्यहाँ गएर बुझ्छौँ, त्यहाँ गएर धरना दिन्छौँ, गर्दैन भने नि आज ताला लान्छौँ, भोलि बिहान 10 बजी खोलिदिन्छौँ होइन। आज राति यत्तिकै नै बन्द छ नि त, भोलि बिहान 10 बजी उहाँहरूले हामीले न्याय दिन्छौँ गरिदिन्छौँ भने नि खोलिदिन्छौँ ताला होइन। जुन दिन बेलासम्म न्याय दिन्न भन्छन् त्यतिखेरसम्म र ताला लाउने प्रयास गर्छौँ।
फेरि अहिले त कोही छैन त्यहाँ, कसलाई सोध्नु त?
फोन त भइहाल्छ नि सर, त्यहाँ आज राति ताला लाउँछ, भोलि बिहान 10 बजीसम्म कुरा गरेर खोलिदिन्छौँ। अनि भोलि बिहान मान्छे हुँदा हुँदै त गएर ताला लाउनु भएन नि, बाहिरबाट भयो त भएन नि त। अहिले जान्छौँ, आनन्द ताला लाउँछ, भोलि बिहान कुरा गर्छौँ, खोलिदिन्छौँ होइन। हामीले त अरू केही भनेकै होइन नि होइन, दिउँसो गएर त ताला लाउनु भएन नि त सर।
ए ताला लाउनुको उद्देश्य चाहिँ के हो?
होइन, सन्दिप लामिछानेको मुद्दा छिटो गर्नु पर्यो किनभने यिनीहरूले
ए भनेको राति ताल्चा लाउने, ठ्याक्क अफिस टाइम भयो कि खोलिदिने।
होइन, भोलि बिहान गर्छु भने त किन लाउनु र? भोलि बिहान माग पुरा गरिदिन्छु, तपाईँको कुरा ठिक छ, अगाडि ल्याइदिन्छु भने त, न्याय दिन्छु भने त हामीले खोलिदिइहाल्छौँ नि, हामीलाई के आपत्ति छ त नि? एटलिस्ट न्याय दिन्छु अगाडि ल्याउँछु त भन्नु पऱ्यो नि। अस्ति 23 गते नगर्ने यिनीहरूले फैसला, 1 गतेलाई सार्ने, पहिलो नम्बरमा भएर पनि नगर्ने, अनि 1 गतेबाट फेरि सार्यो भने के गर्ने? यिनीहरूले ढिला पछाडि सार्न सक्छ नि, एउटा मुद्दा अगाडि ल्याउन सक्दैन? चाह्यो भने सक्छ नि त यिनीहरूले ल्याउनका लागि। मुद्दा छिटो फैसला गर्दै कि दोषी भनेर जेले हाल बरु हामी चुप लाएर बसौँला, बरु केही अरू बाटो गरौँला होइन। एउटा दोषी पनि नभने निर्दोष पनि नभने खेल्न नदिने। विश्वकप खेल्न दिएन त अहिले खोल्दैन त, हामीले अरू केही मागेकै छैन नि। विश्वकप खोल्न दे, विश्वकप खेल्नलाई स्वीकृत दे, हामी चुप लाएर बस्छौँ। हामी योग ध्यान साधना सप्ताह गराइरहेछौँ, गाउँ गाउँमा गएर हामी रोजगार अभियान गर्दै हिँडेछौँ, त्यही गर्छौँ होइन। यसले चाहिँ खेल्न पनि नदिने होइन। पहिला मुद्दाको फैसला गरोस् न त, यसले अस्ति 1 नम्बर भएको फैसला किन गरेन?